हामीलाई त दुध खुवाउन नपाएर मेलामा टेकाटेक भएर दुनामा दुध दुहिदिएर आफ्नो दुध दुहेर त्यो दुध खाएर हामी बस्ने।
तपाईँले त्यस्तो गरेको दुधहरू खानुभयो है आमा? त्यस्तो
त्यस्तो गरेर त्यहाँबाट त्यो दाइले त्यस्तो गरेर त्यो उठेर दुध दिने भन्ने थाहा छैन थियो, दुध किन्ने भन्ने थाहा छैन थियो।
थाहा थिएन।
अनि त्यस्तै दुध खुवाएर मेलामा काम गर्ने,
ए, आफ्नो दुध दोइदिएर दुनामा राखिदिएर जाने।
दोहेर दुनामा बुड्कामा राख्दै त्यो दुध खुवाएर हामीलाई पाले हारी। चाखी उही ढेँकीमा नित पुग्थ्यो, ढेँकी कुटेर चाखीमा नित पुग्थ्यो। त्यस्तो रगत मासु बिलाएर आज छोरो पाएर बिहा गरिदिएर छोरो बित्यो। रुएर आँखा बस्या छ, आँखा केही देख्दैनन्, रुएर छोरो सम्झेर गुरुकुची बिहा गरेर छोरो गरेर एउटा छोरो एउटा छोरी थियौँ गरेर दाजु मरेपछि त्यहाँबाट सौता लुनै पर्यो गरेर सौता ल्याएपछि भाइहरू भए सौतासित नि अलि लड्नै पर्यो। त्यो खोपी कुना जस्तोमा द्वार कुना जस्तोमा बस्ने अरे के बुहारी। त्यहाँबाट कुकुरले उँदा उँदै कुकुरले खाने लगिदिन्थ्यो, थाहा पाउन थिए। अब बालखा त भइगयो, 11 वर्षको मान्छे त भइगयो। त्यस्तो भए
ए, भनेपछि टाइममा खाना नपाउँदाखेरि काम गरेको थकाइहरूले खाँदा खाँदै पनि उङ्दिने, अनि त्यो बेला कुकुरले खाइदिने।
त्यही त के काम गरेको थकेकोले।
ए, कति वर्ष हुनुभयो अहिले?
होइन
96 मानिस।
96।
ए, 96 वर्ष हुनुभयो है।
हजुर।
भने
दुई भाइ छोरा हुन्।
मेरो 11 वर्षमा बिहा भयो, हेर्नुहोस्।
11 वर्षमा?
11 वर्षमा बिहा भयो। म 11 वर्षमा जानमा भूबाल खाऊँ, 5 पाती मक पिसेर साग पुग्दैन थियो,
यहाँहरूको परिवार ठुलो थियो क्या, 6 भाइ छाक पुग्दैन थियो।
उति बेला 5 पाती मकै पिसेर अब छाक पुग्दैन थियो भनेपछि अब कत्रो परिवार होला आफै सोच।
ओहो।
तौलामा आटो पाक्थ्यो।
तौलामा भनेपछि
त्यति बेला चाहिँ जम्मा जम्मी गोरु भैँसीहरू लाएर कतिवटा जति थियो होला त्यो जमानामा, तपाईँको बेलामा?
गोरु 3 हल थिए,
अब त्यही भइगयो, 9वटा भयो, 9वटा नै
9वटा भयो,
छवटा
6वटा भयो।
6वटा भयो।
गाई 60 80वटा,
60 80वटा गाई,
3 हल गोरु, भैँसी।
तिनीहरू गोरु, अब भैँसी पनि बाख्रा पनि साथमा
एक फोर बाख्रा।
एक खोर बाख्रा।
हस्पिटलको औषधिहरू कहिलेकाहीँ बिरामी हुँदाखेरि कतिको खानुभयो?
खाइन,
ए,
अस्पताल पनि गइनँ।
अहिलेसम्म पनि जानु भएको छैन?
अह
एकचोटि पनि जानु भएन?
अह
ए,
अस्पतालै नगएर अब
त्यसो भए अस्पतालको औषधि नै खानु भएको छैन।
अह
अनि कहिलेकाहीँ चाहिँ बिरामी पर्दाखेरि साह्रो गाह्रो हुँदा के गर्नुहुन्छ, के औषधि गर्नुहुन्छ त?
अर्ग्यानिक चिज
केही गर्दैन,
हजुर।
अहिलेसम्म बिमारी भएको पनि लगभग रेकर्ड छैन।
बिरामी उति भएको छैन।
ए, त्यसो भए हस्पिटलको औषधि खानु नै परेको छैन है?
अह
ए
मान्छेले गोली खान्छन् के खान्छन्, अह मैले खाइनँ।
हजुर आमा, तपाईँको नाम भनिदिनुहोस् त।
हरिकला।
हरिकला हो?
हजुर।
हरिकला के खत्री हो?
खत्री।
ए, कति वर्ष हुनुभयो अहिले?
होइन
96 मानिस।
96।
ए, 96 वर्ष हुनुभयो है।
हजुर।
अहिले कस्तो छ तपाईँको शरीरलाई चाहिँ रोग बिरामी के छ?
अब व्यथा छैन, हेर्नुहोस्, जिउको व्यथा छ।
अनि तपाईँलाई अहिले भित्र बाहिर गराउन सबै अरूको सहारा चाहिन्छ होइन? ए, को को हुनुहुन्छ घरमा अहिले चाहिँ?
घरमा दुईजना मात्र,
दुईजना भन्दा तपाईँको को पर्नुहुन्छ उहाँहरू?
छोरा र बुहारी।
ए, छोरा र बुहारी है।
हजुर।
जम्मा जम्मी छोरा छोरी चाहिँ कति तपाईँको?
एउटै छोरी थिए।
छोराहरू चाहिँ
अर्कोबाट
छोरा बिहा गरेको छोरो 18-19 वर्षको मर्या हो।
अर्को बाटो
तपाईँको?
मेरो
अनि त्यहाँ पछिको तपाईँको सन्तान भनेको छोरी मात्रै हो?
छोरी मात्रै हो।
अहिले कहाँ हुनुहुन्छ नि उहाँहरू चाहिँ?
घर
ए, नाति नातिनाहरू छन्?
यी नाति त्यहाँ छ।
ए, तपाईँको,
म छोरीको छोरामा,
नाति हो,
ए, उहाँको छोरीको छोरा भनेपछि तपाईँको माउलोको हजुर आमा तपाईँको।
उहाँको छोरीको छोरा यहाँको अब हजुर हजुर।
अनि
अहिले यहाँ छोरा जुन छोरा बुहारी हुनुहुन्छ, अर्को आमाबाटको छोरा बुहारी हो, उनी कान्छो छोरोले राखेका छन् अहिले।
उहाँहरू चाहिँ नि अर्को आमादेखि यहाँको मात्रै एउटा छोरी,
ए, यहाँले चाहिँ बिहा गरेको चाहिँ पहिलो विवाह कि तपाईँको बाजेले दुईवटा बिहा गरेको?
होइन,
उहाँले दुईटा विवाह गर्नुभएको, जेठी श्रीमती चाहिँ यहाँ
दुईवटा बिहा गर्नुभएको
यहाँ ए
हुनुहुन्छ, कान्छी श्रीमतीबाटको कान्छो छोरोसँग बस्नु भएको छ।
चाहिँ बित्नु भयो। अनि
दुई भाइ छोरा हुन्।
भने
मेरो 11 वर्षमा बिहा भयो, हेर्नुहोस्।
11 वर्षमा?
11 वर्षमा बिहा भयो। म 11 वर्षमा जानमा भुबाल खाऊँ
बिहा गर्ने बेलामा कसरी हुन्थ्यो बिहा चाहिँ तपाईँहरूको, थाहा पाउनुहुन्छ?
थाहा पाउँथ्यो।
कसरी जस्तो मागेर हुन्थ्यो कि यो घरमा जानुपर्छ भनेपछि त्यही घरमा जानुपर्ने भयो कि तपाईँलाई बाध्यता कस्तो थियो?
गएर बिहा गर्नुपर्छ भनेर दही रोटी लिएर जान्थे।
ए, तपाईँको हात माग्न गएको?
हट माग्न बुबाआमासित, बुबाआमा
अनि त्यसरी चाहिँ उनीहरू माग्न आएपछि तपाईँको बिहा भयो होइन?
बिहा भयो।
ए।
11 वर्ष हुँदाखेरि
11 वर्षको मेरो, 13 वर्षको जोराको। बुबाआमाले लुगा लगाइदिएर घर पठाएको।
हजुर।
आफै लुगा लगाउनै नजान्ने अवस्था।
बिहे गर्न अब।
हो हो हो। अनि तपाईँको बच्चा चाहिँ कति कति वर्ष हुँदाखेरि हुनुभयो?
मेरो
तपाईँको सन्तान चाहिँ कति वर्षमा जन्मिनु भयो?
20 वर्षमा,
ए, तपाईँ 20 वर्ष हुँदाखेरि?
20 वर्षमा,
ए
त्यो ठुलो मामा जन्मिएको तपाईँ 20 वर्ष हुँदाखेरि 20 वर्ष हुनु।
20 वर्षमा
ए, भनेपछि यहाँ 20 वर्ष हुँदाखेरि जन्मिनु भयो, जो पछि बिहा गरेर बित्नुभयो भन्नुभयो नि
हजुर,
हजुर हजुर हजुर
त्यहाँ चाहिँ है? ए, त्यहाँ पछिको चाहिँ तपाईँको मम्मी, अर्को सन्तान चाहिँ यहाँको।
बिहा गरेर।
हजुर हजुर।
एउटी छोरी,
उहाँ चाहिँ छोरी चाहिँ कति वर्ष हुँदाखेरि जन्मिनु भएको थियो तपाईँको?
छोरी
हजुर।
3 वर्ष पुगेर, 3 वर्षमा लागेको।
नै मैले भनेको तपाईँको।
त्यो छोरा जन्मिएपछि 3 वर्षपछि छोरी जन्मिएको,
ए
छोरा जन्मेको 3 वर्षपछि
ए
छोरा जन्मेको 3 वर्षपछि छोरी जन्मिएको।
अनि छोरा चाहिँ के भएर बित्नु भएको थियो तपाईँलाई याद छ? केही रोग बिरामी दुर्घटना के भएर?
होइन, बिरामी भएर,
ए, बिरामी भएर हो।
ज्वरो आक्वाई आक्वाई भयो। 8-9 दिनको बेसार चपटी पो
पहिला उहाँले चाहिँ अर्को बिहा गरिसकेपछि यहाँहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
अलग्गै बस्नुहुन्थ्यो।
अलगै भएछ।
अलग्गै बस्नुहुन्थ्यो,
ए
यहाँ अलग्गै बस्नुहुन्थ्यो, उहाँहरू अलग बस्नुहुन्थ्यो।
अलग बस्नुहुन्थ्यो
त्यसपछि अहिले अब यहाँ छोराहरूसँग बस्नु भएको छ।
ऊ छोरा पोछ्याएर
कान्छो छोरा हुनुहुन्छ यहाँ
ए हजुर हजुर।
ल्याएकोबाट दुई भाइ छोरा, 9 बहिनी छोरी।
कान्छीबाट?
कान्छीबाटको।
कान्छीबाट
कान्छीबाट
अहिले तपाईँ बसेको यो कान्छीबाटको छोराको घर हो?
छोरा हो।
हजुर हजुर, कान्छीबाटको
ए
अहिले कान्छी पनि हुनुहुन्न, अब श्रीमान पनि हुनुहुन्न, बितिसक्नु भइसकेको छ।
अहिले हुनुहुन्न। अहिले छोराहरूसँग
ए
अहिले कान्छो छोरोले पाल्नु भएको छ।
बस्नु भएको छ, उहाँको छोराहरूसँग
ए अहिले त कान्छीबाटको त सबै सन्तानहरू हुनुहुन्छ होइन?
हुनुहुन्छ।
सबै हुनुहुन्छ।
सब
लाग्छ तपाईँको बुढाले चाहिँ कान्छी बुढी बिहा गर्नुभएको रहेछ त्यो जमानामा, किन त्यति बेला दुईटा बिहा गर्ने अलि बढी चलन थियो कि तपाईँलाई मन परेन कि के भएर गर्नुभएको तपाईँलाई?
गर्थे, उन्ताका गर्थे, दुईवटा बिहा गर्थे।
हजुर। कान्छी बुढी बिहा गर्ने बेला चाहिँ कति वर्ष जति हुनुहुन्थ्यो होला लगभग?
म
हजुर। होइन, तपाईँको बुढा कति वर्ष जति हुनुभएको थियो होला कान्छी बुढी बिहा गर्ने बेला?
तब बाजे
कान्छी बुहारी लिने बेला कति वर्षको हुनुभएको थियो बाजे हाराहारी?
30-35 वर्षको।
ए, 30-35 वर्ष हुँदाखेरि है।
30-35 वर्षको।
भनेपछि 15 वर्ष डिफ्रेन्टमा
पहिला कस्तो गर्थ्यो भने तोरी कुटेर कलमा फेल्थे,
तेल निकाल्नलाई मिल नभएर नि
तेल मिल छैन त्यो, ढेकी चाकी पिसेर आटो पिठो खान्थ्यौँ,
सब अर्ग्यानिक चिजहरू
नुन लिन सायद कोइलाबास जानुहुन्थ्यो होला यहाँहरू।
कोइलो बास जान्थे।
तपाईँ पनि जानुभयो?
म गइनँ।
ए, घरमा हुँदाखेरि चाहिँ के के काम गर्नु पर्थ्यो त्यति बेला?
पिस्न, कुट्न, घाँस काट्न, खेत लगाउने आली खन्न, खेत रोप्न पर्थ्यो।
त्यो बिहान पिस्ने बेलामा चाहिँ कति बेला उठ्नुहुन्थ्यो तपाईँहरू?
पहिला भाले राकामा
भाले बासी
भाले
टाइम हेर्ने कुरा हुन्न थियो तर भाले
तर
हुन्न थियो अब भाले बासी भने अब
बास्यो भनेपछि उठ्ने हुन्छ।
अनि कति जति पिस्नुहुन्थ्यो तपाईँहरूले चाहिँ एक दिनमा, जस्तो
उयो अब
एक दिन होइन, 5 मख पिसेर साग पुग्दैन थियो।
माना पाथी हुन्छ नि?
यहाँहरूको परिवार ठुलो थियो क्या, 6 भाइ छाप पुग्दैन थियो।
उति बेला 5 पाती मकै पिसेर अब छाक पुग्दैन थियो भनेपछि अब कत्रो परिवार होला आफै
ओहो।
तौलामा आटो पाक्थ्यो।
तौलामा भनेपछि अब हेर्नु अहिले त कुकर उसमा पाक्छ।
कतिजना जति हुनुहुन्थ्यो त्यति बेला तपाईँलाई याद छ?
घरको परिवार कति हुनुहुन्थ्यो त्यस बेला सायद?
कति होला, 6 भाइ, 6वटी बुहारी
12 जना त्यही भयो कि
र सासु ससुरा,
14 जना त्यही भइहाल्यो।
अनि तिनीहरूका
तिनका छोराछोरी नाना तिना
त्यहाँको छोराछोरीहरू गर्दाखेरि है।
तिनका केटारी,
अनि त्यति बेलामा चाहिँ तपाईँहरूले गाई बाख्रा भैँसीहरू पनि त्यति बेला धेरै पाल्ने चलन थियो होला है?
10-8वटा भैँसी, 2-3वटा गोरु दुई तिन हल गोरु,
10-8वटा दुई तिन हल गोरु।
दुई माल गराएर गाई बान्ने।
त्यति बेला चाहिँ जम्मा जम्मी गोरु भैँसीहरू लाएर कतिवटा जति थियो होला त्यो जमानामा तपाईँको बेलामा?
गोरु 3 हल थिए,
भनेपछि अब त्यही भयो, नौवटा भयो, नौवटा नै
9वटा भयो,
छवटा।
छवटा भयो।
6वटा भयो।
गाई 60-80वटा,
60-80वटा गाई,
3 हल गोरु भैँसी भैँसी।
तिन हल गोरु, अब भैँसी पनि बाख्रा पनि साथमा
एक फोहोर बाख्रा।
एक खोर बाख्रा।
अनि घाँस दाउरा गर्न चाहिँ कतिको टाढा जानुहुन्थ्यो तपाईँहरू?
टाढा जानु पर्थ्यो।
ए, जस्तो त्यति बेलामा तपाईँहरू जस्तो बिहान उठेदेखि सुत्ने बेलासम्म गर्ने कामहरू चाहिँ के के हुन्थे?
के होला, बाहिर काम गऱ्यो अन्त साँझ सुत्ने बेला कतिले भान्सो गर्न लाग्थे, कतिले ढेकी चाकी मार्थे साँझमा नि।
हजुर। साँझमा पनि? अनि पछि तपाईँको बुढाले चाहिँ कान्छी बुढी बिहा गरेपछि तपाईँहरू कति वर्षसम्म सँगै बस्नुभयो?
उनको बगाडी नौलासम्म बसेँ, त्यहाँबाट मैले आफ पकाएर खाएँ।
हजुर। ए, आफै पकाएर खानुभयो। तपाईँलाई के हेला गर्नुहुन्थ्यो उहाँले?
के हेला के नहेला, बड्डाले के गर्ने,
अनि उहाँले कान्छी ल्याउँदाखेरि तपाईँले केही भन्नु भएन त्यति बेला बुढालाई?
के भन्ने, मेरो छोरो मरिगयो के ल्याउन परिगयो।
ए, भनेपछि उहाँले दोस्रो विवाह गर्नुको कारण चाहिँ एउटा त्यो पनि रहेछ है। अब अहिलेसम्म पनि एउटा छोरा चाहिँ चाहिन्छ भन्ने एउटा मान्यता चाहिँ छ होइन?
नले न मलाई नले भन्न बहिन्न।
बहिनी अब एउटा भएको छोरो पनि बितिहाल्नु भयो।
ए, छोरो बितेपछि उहाँले चाहिँ अर्को बिहे गर्नुभयो है। अनि उहाँले चाहिँ तपाईँसँग पनि सल्लाह गर्नुभएको थियो, म अर्को ल्याउँछु छोरा बित्यो भनेर?
भन्या हो,
ए, तपाईँले के भन्नुभयो त्यति बेला अनि?
कुरा
ल्याउन पर्यो भन्या।
ए, अनि तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो? तपाईँको कान्छी, उहाँको कान्छी बुढी तपाईँको बहिनीसँग चाहिँ झगडा पर्ने त्यस्तो थियो कि मिलेर बस्नु भएको थियो?
बस्या थियो, जान मस्त भएपछि उहाँको जागिरमा मस्त भएपछि मलाई एक्लै पकाएर खा भनेर खा।
हजुर। ए, त्यति बेलामा झगडा पर्ने त्यस्तो त भएन तपाईँहरू दुई बहिनीको?
पछि।
गर्न
ए, अब तपाईँलाई के लाग्छ अब चाहिँ यति वर्ष बाँचेकोमा तपाईँलाई खुसी लाग्छ कि अर्थात् के कस्तो महसुस हुन्छ तपाईँलाई?
लाग्दैन,
धेरै उमेर बाँच्दाखेरि झ्याउ हुँदो रहेछ भन्ने लाग्छ?
के
दुःख भयो।
हजुर। सो पुरानो मान्छेहरूले चाहिँ धर्म कर्म गर्ने, अब जस्तो उमेरमा चाहिँ सी लाग्यो भने अर्थात् 84 पूजा यस्तो
गरे हो,
गर्नुभयो?
भन्छन्, तपाईँले गर्नुभयो?
हजुर, यही कान्छो छोराबाट नै
गरे
ए
चौरासी पूजा भयो,
कान छोराले गर्यो।
ए, 84 पूजा नै गरिसक्नुभयो।
चौरासी पूजा नि गरेँ,
चौरासी पूजा पनि भयो,
हजुर।
काशी गण्डकी नि गएँ, गया नि गएँ, तिमी तीर्थ डुल्ने भए डुल्याउँ
ए
सब गर्नुभयो,
ए, काशी गण्डकी पनि पुग्नुभयो है।
जाम
अनि तपाईँले कहिलेकाहीँ चाहिँ जस्तो घरको खानाहरू भन्दा फरक खाना फलफुलहरू खान मन लाग्यो भने कहिलेकाहीँ भन्नुहुन्छ छोराछोरीलाई, छोरा बुहारीलाई?
भन्छु भन्छु मलाई यो लिइदेऊ, मैले यो खान्छु भन्छु,
ए हजुर। ए, उहाँहरूले ल्याइदिनुहुन्छ है?
ल्याइदिनुहुन्छ।
दिइदिन्छन्।
हजुर। तपाईँले चाहिँ अहिलेसम्म जस्तो यो हस्पिटलको औषधिहरू कहिलेकाहीँ बिरामी हुँदाखेरि कतिको खानुभयो?
खाइनँ,
ए,
अस्पताल पनि गइनँ।
अहिलेसम्म पनि जानु भएको छैन?
अह
एकचोटि पनि जानु भएन?
अह
ए,
अस्पतालै नगएर अब
त्यसो भए अस्पतालको औषधि नै खानु भएको छैन।
अह
अनि कहिलेकाहीँ चाहिँ बिरामी पर्दाखेरि साह्रो गाह्रो हुँदा के गर्नुहुन्छ, के औषधि गर्नुहुन्छ त?
अर्ग्यानिक चिज
केही गर्दैन।
हजुर।
अहिलेसम्म बिमारी भएको पनि लगभग रेकर्ड छैन।
बिरामी नि उति भएको छैन।
ए
मान्छेले गोली खान्छन् के खान्छन्, अह मैले खाइनँ।
ए, अब अलि बिरामी पर्यो, साह्रै गाह्रो भयो भने त जानुपर्छ होला नि।
त्यसो भए त जान्छ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ उमेरमा बिरामी हुने, धामी झाँक्री गर्नुपर्ने भयो कि भएन तपाईँलाई? भएन है। तपाईँको ज्यान चाहिँ साह्रै बलियो।
बलियो ज्यान भयो।
छ भाइको बलमा, छवटीको बलमा एउटा गाड तिउन पकाएर पुग्दैन थियो, तौलामा आटो पकाएर खाइन्थ्यो।
अनि त्यत्रो बगाललाई चाहिँ तरकारी चाहिँ के पकाउनुहुन्थ्यो त्यति बेला?
सिन्की पकाउने करै, कोपिली पकायो भने तासेर दुईवटा कोपिली साग पुग्दैन थियो।
हजुर। त्यति बेलामा चाहिँ तपाईँहरू त्यत्रो जनाले चाहिँ भान्सा एकैचोटि गर्ने गर्नुहुन्थ्यो, खाना एकैचोटि खानुहुन्थ्यो कि कस्तो हुन्थ्यो?
लुन मान्छेले अगाडि खान्थे, सोच्ने मान्छेले पछि
ए भनेपछि छुट्टा छुट्टै समयमा है,
खान्थे,
भान्सा अलग अलग,
लोग्ने मान्छेले खाएपछि
बल्ल सोच्ने मान्छेले खाने।
बल्ल खान्थे।
ए तपाईँहरूले खानुहुन्थ्यो है। किन त्यस्तो हुन्थ्यो नि?
केही गर्थे के अरे उहिला
ए अनि कहिलेकाहीँ चाहिँ भोक लागेको बेलामा उनीहरूभन्दा अगाडि खान पाए पनि हुन्थ्यो जस्तो लाग्दैन थियो तपाईँहरूलाई?
माग्दिन्थ्यौँ सासु ससुराले, पहिले छोरा बुहारीले छोराहरूले खुवाएर।
ए अनि त्यति बेला त देश विदेश जाने चलन पनि थिएन है। तपाईँको बुढाले चाहिँ खास गरी कस्तो के कामहरू गर्नुहुन्थ्यो त्यति बेला?
ग्वाला जाने, हलो जोत्ने, लाल बाला पाल्ने।
ए सबै यही गाउँघरमै काम गर्नुहुन्थ्यो, किसानी काम गर्नुहुन्थ्यो है।
3 हल गोरु 17.5 वटा गाई भने यस्तो कम होइन नि त।
अनि श्रीमानहरू पुरुष मान्छेहरू पनि जानुहुन्थ्यो त्यति बेला? ग्वाला पछेला हुन्छ नि,
ग्वाला जान्थे।
सँगै पनि जानुहुन्थ्यो तपाईँहरू? बुढाबुढी भएर जानुहुन्थ्यो कहिलेकाहीँ?
बाख्रा एउटाले हेर्ने, गाई एउटाले।
हजुर। ए अनि तपाईँ बाचुन्जेल जस्तो बुढा हुँदासम्म चाहिँ कतिको झगडा पर्थ्यो कि पर्ने थिएन तपाईँ बुढाबुढीहरूको? कहिले परेन? ए साह्रै माया गर्नुहुन्थ्यो तपाईँलाई?
माया भन्दा माया नि भएन, कलझगडा नि भएन।
ए कल झगडा भएन है, कति राम्रो।
होइन।
आजभोलि त कति झगडा पर्छ मान्छेहरूको है, सुन्नुहुन्छ कहिलेकाहीँ?
सुन्छु
जस्तो फल्नुको झगडा पर्यो, यसको झगडा पर्यो, यसको बुढाबुढी झगडा पर्यो भन्ने सुन्नुहुन्छ कहिलेकाहीँ?
सुन्छु।
ए तर साह्रै बलियो तपाईँको ज्यान चाहिँ, अहिलेसम्म कान पनि सुन्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ है।
त्यस्तो ढेकी चाकी कुटेर पनि 10 प्याज धान टाइपमा कुट्थे।
10 पाती धान राति कुटेर सुत्ने बल्ल।
बल्ल।
जे होस् सबै चिजहरू अर्ग्यानिक खाने कामहरू गर्ने भएर पनि होला है तपाईँको शरीर यति बलियो भएको। घाँसको भारीहरू पनि बोक्नुभयो टन्ने है?
किन बोकनम, पिट्के लाल लाल पाले खरको पात जाने हेर्नुहोस्, लालवाला पाल्न लाउने।
हजुर। खर्क चाहिँ यहाँबाट कहाँ जानुहुन्थ्यो तपाईँहरू?
टाढै थियो,
टाढै थियो है।
टाढै थियो।
कति महिना जति बस्नुहुन्थ्यो खर्कमा?
मङ्सिरमा जान्थ्यौँ, मङ्सिर पुस माघ फाउनमा आउँथ्यौँ
हजुर। ए फागुनमा आउनुहुन्थ्यो है।
घर।
4 महिना भइसक्यो।
अनि त्यहाँ खर्कमा चाहिँ त्यहाँ पनि हुन्थ्यो यो ढिकी चाखीहरू त्यहाँ पनि?
ढेकी लोग्थ्यौँ, चाकी लोग्थ्यौँ,
ए फेरि यहाँ घरबाट त्यहाँ खर्क जाने बेला फेरि चाखी पनि बोकेर लाने है?
चाकी लाउने, मकै बोरामा हालेर मकै लाउने।
हजुर। ढिकीहरू चाहिँ त्यही जङ्गलबाटै काठको बनाउनुहुन्थ्यो होला है? ए अनि त्यति बेला खानामा चाहिँ तपाईँको के हुन्थ्यो आमा? जस्तो आजभोलि जस्तै भातहरू खाने चलन हुन्थ्यो कि अर्थात् मकैको चिजहरू मात्रै बढी खाने हुन्थ्यो कि
भात त मेला मौकाले कहिले कहिले चाडबाडमा
कहिलेकाहीँ मात्रै? हजुर। नत्र अरू बेलामा चाहिँ आटो खानुहुन्थ्यो है?
आटो मखरोटा
ए
भात खाने चान्स चाहिँ कमै हुने।
ए अनि अब त्यति बेला चाहिँ जस्तो मासु मांसहरू खानु मन लाग्यो भने पनि त्यति बेला चाडपर्वको बेला मात्रै हुन्थ्यो त्यो पनि?
मासु मांस नि चाडपर्वको बेला पछि काट्दैन थिए।
अचेल भएर त अब हप्ता।
त्यति बेलामा त त्यत्रो बगाललाई त धेरै लिनु पर्थ्यो होला काट्यो भने चाहिँ।
अनि फेरि सँगो हुन्थ्यो के अरे।
कति रुपियाँ किलो हुन्थ्यो?
60 रुपियाँ किलो।
ए, 60 रुपियाँ किलो हुन्थ्यो त्यति बेला है बाख्रा खसीको मासुहरू।
मासु। हजुर।
ए,
अहिले अब 800 रुपियाँ छ।
अहिले महँगो छ के।
त्यति बेला तपाईँले थाहा पाउने उमेरमा चाहिँ एउटा भैँसीलाई चाहिँ कति जति पर्थ्यो आमा? एउटा जस्तो दुनो भैँसी हुन्छ नि।
धुनो भैँसीलाई
हजुर।
800, 600
ए
उति बेला
ए, त्यति पर्थ्यो है।
त्यति पर्थ्यो।
जस्तो गोरुलाई पनि त्यस्तै हो?
गोरु पनि त्यस्तै हो।
अनि त्यति बेलामा चाहिँ तपाईँहरूले जस्तो त्यत्रो गाई भैँसी पालेर जस्तो दुध घिउहरू चाहिँ तपाईँहरूले घरमै खानुहुन्थ्यो कि बेच्नुहुन्थ्यो?
एकन बास गराएर कोइलो बास लाग्थे।
ए, बास भने चाहिँ कस्तो हो?
ठाडो बास हुन्थ्यो।
बाकस?
बाकस भरि गराएर दुई बाकस एक बास गराएर कोइलो बास लाग्थे।
हजुर। जस्तो त्यो बाकसहरू टिनकै बाकस हुन्थ्यो कि काठको?
टिनको।
कति रुपियाँ पर्थ्यो एउटा बाकसलाई?
ए, टिनको बाकसमा है।
एउटा बाँसलाई कोइलो बाँस लगाएर
हजुर।
हजुर,
600 800 पारेर
600 800 एउटा बाकसलाई।
अनि त्यो पैसाले चाहिँ के गर्नुहुन्थ्यो नि उहाँहरूले?
घर ल्याएर कमाउने त्यही हो।
खर्च पर्च चाहियो यताउता है। ए, त्यति बेलामा त पैसाहरू तपाईँहरूसँग पनि जस्तो आफूले कमाउने हुँदैन थियो, आफूले घरकै लागि गरिन्थ्यो है।
हजुर।
पैसाहरू चाहियो भने के भन्नुहुन्थ्यो, माग्नुहुन्थ्यो तपाईँहरूले?
माग्नुहुन्थ्यौँ।
बुढाहरूसँग, घरको मुली मान्छेसँग माग्नुहुन्थ्यो है?
एउटा एक जोड लुगाले वर्ष दिन हुन्थ्यो।
एक जोड लुगाले।
वर्ष दिन।
चाडपर्वमा पनि त्यही लगाउने,
त्यही हो।
त्यहीलाई धोइधाइ पार्ने, सफा गर्ने, लगाउने है। अनि त्यति बेलामा चाहिँ तपाईँहरूले कस्तो खालको कपडाहरू लगाउनुहुन्थ्यो? यस्तै गुन्यु चोलीहरू हो?
कालो गुन्ने, घलेक, चोलो,
हजुर हजुर। ए,
सानो सानो मलमलका बर्का।
अनि अहिले त अब घलेक त कसैले पनि लगाउँदैन नि है।
अब छोडे।
सबैले छोडिसके घलेक लगाउन चाहिँ। अनि त्यति बेलामा चाहिँ एक जोड कपडालाई चाहिँ कति रुपियाँ जति पर्थ्यो आमा?
कतिमा ल्याउँथे, बजारबाट ल्याउँथे हेर।
ए ए, तपाईँहरूले आफै छान्न पनि पाउनुहुन्थेन है?
पान्न थियौँ।
ए, उनीहरूले जस्तो किनेर ल्याइदियो घरको मान्छेले त्यस्तै लगाउने हो।
त्यस्तै लगाउने।
लाउने मान्छेले।
हजुर। ए, अनि त्यति बेलामा चाहिँ यो जस्तो चुरोट बिडीहरू खाने चलन थियो कि थिएन तपाईँहरूको जमानामा चाहिँ?
थियो।
सिगरेट पाइन्थ्यो कसो?
सिगरेट खान्न थिए, ककड खान्थे, छर्के ढुङ्गामा आपार्थे।
हजुर। त्यति बेला लाइटर सलाई भन्ने चिजै आएको थिएन।
सलाई लाइटर के हुन्न थियो।
अनि त्यो छड्के झुलोहरू यस्तो चिसोमा पनि बल्थ्यो, बर्खामा पनि बाल्न सकिन्थ्यो?
ढुङ्गा झुलो गरौँ
हजुर। तपाईँले खानुभयो कि खानु भएन त्यस्तो चिजहरू?
के कस्तो?
कक्कडहरू खानुभयो कि खानु भएन तपाईँले?
कक्कड भन्ने थियो।
खाइन।
ए, तपाईँले खानु भएन है?
खाइन।
ए, तपाईँले जिन्दगीभर अहिलेसम्म पनि खानु भएन त्यस्तो चिजहरू?
खाइन, त्यसको सुर्ता लाइन।
ए ए, बुढाहरूले खानुहुन्थ्यो?
खान्थे।
अनि जाँड रक्सी पनि खान्थे त्यति बेला?
खान्थे कोही कोहीले।
हजुर।
उति फेरि उति खान्न थिए।
ए, र अहिले चाहिँ हामीसँग यहाँकै छोरी पनि हुनुहुन्छ। म अलिकति छोरीलाई पनि जोड्न चाहन्छु। नमस्ते यहाँलाई। यहाँको शुभ नाम?
शोभित थापा।
सोभी थापा है। तपाईँको मम्मी हुनुहुन्छ यहाँ?
मम्मी।
कति वर्ष जतिको फरक हुनुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 60, 61, 63,
ए
63 वर्ष यहाँ आउनुभयो।
63मा लागेको छु वैशाखबाट।
ए, छोरी नै 63 वर्ष लागिसक्नु भयो है।
63 भयो।
ए, अनि कस्तो लाग्छ तपाईँलाई यो उमेरसम्म पनि आमालाई देख्दाखेरि चाहिँ होइन, जस्तो 90 वर्षभन्दा पनि बढी भइसक्नुभयो भन्ने कुरा भयो, 96 वर्ष।
खुसी लाग्छ। 3 वर्ष छ अरे 100 वर्ष।
अनि त्यति बेलामा चाहिँ यहाँहरूलाई चाहिँ कतिको दुःख थियो आमा त्यति बेलामा, जस्तो तपाईँ थाहा पाउने भएको कुराहरू केही भनिदिनुहुन्छ कि? जस्तो तपाईँको बिहा नहुँदै उहाँहरूले कतिको दुःख गर्नुहुन्थ्यो?
आमालाई त दुःख भन्ने नि त अब 11 वर्षमा बिहा भएर गेर 10 वर्ष भएर 11मा त्यहाँबाट माइतमा आमा मर्याको र बुबाले पोड्का कस्तेर घर पठाएको।
हजुर। ए भनेपछि यहाँको बिहा हुने भन्दा अगाडि नै आमा बितिसक्नु भएको थियो यहाँको?
आमा बितिसकेको।
ए
र बाजेले पोड्का कस्तेर यति दिनसम्म हुन्छ नानी भनेर घर पठाउने। त्यहाँबाट फेरि घर आएर फेरि पोड्का तिनी कस्न नसक्ने, चाखी तान्न नसक्ने उमेर थियो गएर 11 वर्षको मान्छे कत्रो हुन्छ।
हो नि त, 11 वर्षको त आजकल स्कुल पठाउने बेला सब स्याहार सुसार गरेर पठाउनु पर्छ आजभोलि जमानामा।
त्यही त स्याहार सुसार, खुट्टामा चप्पल भएन र 6-7 भाइको बोगाल तिनलाई पिसेर कुटेर खाने, ढेँकी चाखी उही ढेँकीमा नित पुग्थ्यो, ढेँकी कुटेर चाखीमा नित पुग्थ्यो। त्यस्तो रगत मासु बिलाएर आज छोरो पाएर बिहा गरिदिएर छोरो बित्यो, रुएर आँखा बस्या छ, आँखा केही देख्दैनन्, रुएर छोरो सम्झेर गुर्कुची बिहा गरेर छोरो गएर एउटा छोरो एउटा छोरी थियौँ गएर दाजु मरेपछि त्यहाँबाट सौता ल्याउनै पर्यो गएर सौता ल्याएपछि भाइहरू भए, सौतासित नि अलि लड्नै पर्यो, जे गर्ने सौता सोती हो गएर।
तिनी यहाँको बितेको छोराबाट चाहिँ बच्चा बच्चीहरू भएको थिएन?
यो साल गुर्कुची बिहा गरेर अर्को साल वर्ष दिन नहुँदै दाजु बित्नु भइगयो। अन्त दाजु बित्याएको 6 महिना हुने बेला अब बाले ल्याउनु भयो, ल्याउनै पर्यो, ल्याउनै पर्यो, चाहिने गेर ल्याउनै पर्यो।
त्यति बेलाको चलनमा छोरा पनि चाहिने भन्ने नि है। त्यहाँदेखि धेरै पीडा भयो यहाँलाई चाहिँ छोरा बितेपछि।
पीडा त के कुरा र एक्लै अब लड्न सकिनँ, जस्तो भए पनि सोती हो गेर लडेर खान सकिनँ, एक्लै खाने गराएर खाने सक्दा बेर एक्लै खेती गरेर खाने गरिन्। त्यहाँबाट फेरि सकिनँ, अन्त फेरि अब सौतेनी मरे, त्यहाँबाट बाबा पनि मर्नुभयो। यस्तै छोरासित बस्छु भन्छन्, उहाँ गएर राम्रो हुन्छ कि भन्छन्, उहाँ गएर राम्रो हुन्छ कि भन्छन्, हुन्न जे गरे नि के गर्ने, पीडा त कस्तो कस्तो हेर्नुहोस्, कस्तो कस्तो।
हो, त्यति बेला त्यस्तोसम्म है जमाना चाहिँ, जस्तो अब पटुका बाँध्नु पर्यो भने यहाँलाई माइतमा आउनु पर्ने।
यति अर्का ढुङ्गे चाखी हुन्थ्यो, ढुङ्गे चाखीलाई पिसेर 5 पाथी नाम्लो लाएर चाखीमा पिस्न कुट्न जाने, 10 पाथी धान घान हाल्ने, उही ढेँकीमा नित पुग्थ्यो, अन्त चाखीमा नित पुग्थ्यो सुत्ने भन्ने। अन्त मेलामा फेरि कति गर्ने हो कति
त्यो लगेको नपिसी सक्दै चाहिँ उठ्न नपाउने त्यहाँ।
हड असाल देला देला धारा छ हेर्नुहोस्, पारी बेत खोला कहाँबाट सिमलीबाट पानी बोकेर राति भालुवास्ने बेला पानी बोकेर पानी पुऱ्याउने हो।
हजुर। हो।
त्यसै माल बाँधेर गाई पाल्ने गेर गोरु गाई तिनका भगार यति लाम्बा गोठ हुन्थ्यो, तिनका मल फाल्ने हो, मल फालेर फेरि मेलामा जाने हो। हामीलाई त दुध खुवाउन नपाएर मेलामा टेकाटेक भएर दुनामा दुध दुहिदिएर आफ्नो दुध दुहेर त्यो दुध खाएर हामी बस्ने।
तपाईँले त्यस्तो गरेको दुधहरू खानुभयो है आमाको? त्यस्तो
त्यस्तो गरेर त्यहाँबाट त्यो दाइले पनि त्यस्तो गरेर त्यो उठेर दुध दिने भन्ने थाहा छैन थियो, दुध किन्ने भन्ने थाहा छैन थियो।
थाहा थिएन।
अनि त्यस्तै दुध खुवाएर मेलामा काम गर्ने,
ए आफ्नो दुध दोइदिएर दुनामा राखिदिएर जाने।
दोहेर दुनामा बुड्कामा राख्दै त्यो दुध खुवाएर हामीलाई पाले हारे। त्यस्तै गरेर 2 भेना मात्र थियौँ, पालिन् पालिन् हुर्काइन्, छोराको बिहादान गरिदिन्। बिहादान गरेको वर्ष दिन नहुँदै दाजु बित्नु भइगयो। अनि बितेपछि अब सौता ल्याउनै पर्यो बाल्दा।
ल्याउनु। हजुर
अन्त ल्याउँदाखेरि अब सौतासित निस्ने अलिअलि सौता सोती हो गएर पाल्ने भने ल्याउने हो गएर सौताले कुइल त राम्रो गर्छन्, कुइ त त्यस्तै हुन्।
हजुर।
त्यहाँ त्यस्तै गरेर फेरि गोठमा आफै गोठमा गएर उ गरिन्, काम गरेर खाने गराएर खाने भइन्। अन्त आफ्नो हात पाखुरा आँखा बस्यो, त्यो छोरो सम्झिँदै रुँदै आफ्नो पीडा सम्झिँदै रुँदै गर्न पर्यो गएर आँखा ठ्याम्मै बसिगयो। अन्त आज दिसा पिसा गर्ने सकिन्न। हामीले भन्छन्, भन्न त मान्छेले त्यो आमाको सम्पत्ति छोरीले पनि खानु पाउँछन्, छोरीले स्याहार गर्नु पाउँछन् भन्छन्। हामीलाई फेरि त्यो पाप आएन हेर्नुहोस्।
हजुर।
यही भाइ बुहारीले गरून्, हिज मरुन्, हिज खाउन् भनेर हामीले त्यो सोचेका छौँ हेर्नुहोस्।
कहिलेकाहीँ प्रस्ताव राख्नु भएन तपाईँले, जस्तो हामीसँग बस, हाम्रो घरमा आऊ भनेर पाल्नु भनेर?
राख्ने हो, फेरि होइन कहिले कहिले त 2-4 महिना पाले पनि हुन्।
उहुँ,
मान्छेले भने तै छोरोले त्यसले रगत मासु बिलाएर गरे सम्पत्ति छ, किन तिमीहरूले पाल्छौ, तै छोरो बुहारीले पाल्ने, तै खाने, तै बस्ने, तै लाउने हो, त्योहरूले ल्याएर के साध्य हुन्छ र भनेर भने गाउँघरका मान्छेले नि।
उहुँ, उहुँ, उहुँ,
हडा हामीले नि हो त नि भर्सके ही गरून्, ही भाइहरूले स्याहार गरून्, यस्तो दुःख उ गरेको छ भन्ने गेर।
हजुर।
अब त्यस्तै छ, के गर्ने त, के गर्ने, बड्डो भएपछि पीडामा त कति हो कति पीडा भएको त, पीडामा त कति हो कति हो पीडा त हेर्नुहोस्।
उहुँ। ए। अनि त्यति बेलामा काम गर्ने बेलामा जस्तो खाली खुट्टै हिँड्नुपर्ने बाध्यता हुन्थ्यो कि जुत्ता चप्पल लगाउने के चलन थियो आमा?
अब त्यो पैसा हुन्न थियो के र, त्यहाँ त कसले किनिदियोस्, उतिखेर पैसा हुन्न थियो के अरे।
तपाईँले थाहा पाउँदा? अँ, उम्, उम्,
हेर्नु यस्ता तोरीको अचालभरिका मान्छेले तोरी रेलो गराउँछन्, आलु रेलो गराउँछन्, तरकारीहरू आलु भन्ने थाहा छैन थियो, यिनी तोरी भन्ने थाहा छैन थियो।
उहुँ, अँ, उहुँ,
उति खेती पनि हुन्न थियो। अब त तिनी विदेशी मल हालेर नि खेती गराउँछन् के।
हजुर,
आजभोलि त्यस्तै दुःखको दुःख के।
हजुर।
अब चाडबाड आएपछि त भात खाने हो भनेर खुसी हुने, चाडबाड आएपछि मासु खाने हो भनेर खुसी हुने अरे।
उहुँ, खुसी हुने। अँ,
एक दुई पाइत चामललाई ढुङ्ग्रामा टालामा बाँधेर बल्ल बल्ल चाडबाड आएपछि मासु खाने हो भात खाने हो भन्ने खुसी हुन्थ्यो अरे के।
उहुँ, उहुँ,
त्यस्तो दिन हुन्थ्यो। कुनामा बसेर अब त उतिखेर त आएको होइन, ढिटी जान पाउन्न थियो के अरे बुहारी।
उहुँ,
कुनामा बसेर त्यहाँ त खाने खाँदै उँघ्दै गर्दा गर्दै पछाडि अलि चुला जस्तो खोपी कुना जस्तो द्वार कुना जस्तो बस्ने अरे के बुहारी।
उहुँ,
त्यहाँ त कुकुरले उँघ्दा उँघ्दै कुकुरले खाने लगिदिन्थ्यो, थाहा पाउन्न थिए। अब बालखा त भइगयो, 11 वर्षको मान्छे त भइगयो, त्यस्तो भए।
उहुँ। ए भनेपछि टाइममा खाना नपाउँदाखेरि काम गरेको थकाइहरूले खाँदा खाँदै पनि उङ्दिने अनि त्यो बेला कुकुरले खाइदिने।
त्यही त के काम गरेको थकैहरूले त्यस्तो हुन्थ्यो भन्छन् है।
उम्,
त्यो मान्छेले चाहिँ भन्छन् यिनी सबै देवर हो जेठाहरूले यत्रो गरेर दुःख गरेर पालेको हो, पाल्न त आमा हो भन्नुहुन्छ देवर जेठाले।
उहुँ, उहुँ,
दुःख त कति पाएको कति अनि फेरि तिनी देवर जेठाले फेरि कहिले कुन स्वास्नी ल्याउने, कहिले कुन स्वास्नी ल्याउने, आफैभरि अब यत्रो जत्रो बिहा गर्दै उत्रोबाट बसेर खाइन् के, दुःख गरेर खाइन्।
उहुँ, हजुर।
कहिले दुई तिनवटा देउरानी जेठानी हुन्छन्, कहिले कति नै हुन्नन्।
उहुँ, उहुँ,
त्यो जान्ने त गर्नै पर्यो, खानै पर्यो, पिसान कुट्नु मिलका थाहा छैन त्यो के।
उहुँ। थाहा छैन थियो।
त्यही भएर उही भुटोको रोगी भएर जिउ खतम भयो, उही रोएर आँखा बस्यो हेर्नुहोस्।
उहुँ, उहुँ,
अब आफ्नो दिसा पिसा जान नसक्ने भयो के, दिन पनि गयो, दिन पनि गयो।
हजुर, गयो। होइन, अब 96 97 वर्ष भनेको त अहिलेको तपाईँ हाम्रो लागि त कहाँ हो कहाँ हो कुरा जस्तै हो।
कहाँ कहाँ हामी त्यति बाँच्दैनौँ के अरे हेर्नुहोस्, त्यस्तो हुने छैनौँ।
हो, हो। उम्।
40-50 वर्ष एक्स्ट्रा।
त्यति बेलामा त खासै त्यो उमेरमा बिहा गर्दाखेरि त अब के नै थाहा हुन्छ त्यो उमेरमा। त्यति बेला त यहाँहरूलाई चाहिँ माया प्रेमको अनुभूति भन्ने कुरै हुन पाएन होला है?
कहाँ थाहा हुने हो, थाहै होइन, थाहै होइन, के को थाहा हुने हो। अब बालाई त दाजु भन्ने, साना यस्तो खेल्ने सँगै दाजु भन्ने रे, त्यस्तोले बिहा गर्दा के थाहै नहुने के, के को माया प्रेम हुने हो।
ए अँ। उहुँ, उहुँ, हो,
11 वर्ष 10 वर्षको मान्छेलाई बढ्ता आजभोलि केटाकेटी त अलि हुन्छन्, उतिखेरको त लाटो दिन्छ
उहुँ। हो, आजभोलि त अब जमाना सबै कुराहरू अब अहिले
त अब 4 वर्ष पुग्यो भने ल 5 वर्ष।
थाहा हुन्छन्, कहाँ थाहा हुने, केही थाहा नभएको।
मोबाइल नेटहरूबाट थाहा पाउँछन् होइन? उहुँ।
यत्रो श्री सम्पत्ति पहिले आउँदाखेरि केही छैन थियो भन्छन् कि घरमा आउँदाखेरि यत्रो श्री सम्पत्ति रात दिन गरेर कमाएर कजाएर रगत मासु बिलाएर आज एक गाँस खाइन् कि अर्केलो छ यिनकोलाई के गर्ने, मान्छेलाई दुःख भन्ने यस्तै हुने छ के र।
ए। उहुँ, उहुँ, उहुँ। हजुर,
बड्डो भएपछि अन्त आफ्नो जिउ स्याहार्नु सकिन्न, आफ्नो दिसा पिसा स्याहार्नु सकिन्न, दुःख छ। हेर्नु एक कुराले बुढोसँग बाँच्ने राम्रो, सुख सर्दा भएपछि एक कुराले दुःख पनि हो कि,
हजुर।
दुःख भयो नि हो।
अँ,
दुःख नि हो। सबैभन्दा कलेस मलाई छोरीले हुने हो हेर्नु, सबैभन्दा कलेस के गर्ने।
हजुर। तर अझै पनि कान चाहिँ मजाले सुन्नु हुँदो रहेछ, बोल्न पनि सक्नुहुँदो रहेछ है?
कान त फेरि कान त रोएर हो कि आँखा बस्या,
मलाई बोलीबाट चिन्नुहुन्छ म आयो भने मेरो नाति
ए।
रुएर रुएर आँखा बस्यो, आँखा बनाउनु लग्छन् भन्यो छोराहरूले, मेरो छोराहरूले के मान्नेन, फेरि बसमा उल्ट्याउँछ भन्ने के,
आयो भनेर
हजुर।
बसमै नचढेर
बसमै नचढ्याएको उल्ट्याउँछ
ए।
अब गोली नखा भनेपछि
भनेर आँखा हालिदिन, अरे आँखा बनाइदिन लग्छन्, दाँत हालिदिन लग्छन् भनेर छोराहरूले अलिअलि गरे होइन, मलाई नलैजा उल्टी आउँछ बसमा। गन्देकी लग्दाखेरि काखमा मामाले चेपरेर लैआएर गन्देकी लग्दाखेरि क्या आमालाई, र अब चप्पल पनि होइन अरे त्यो माघको उसमा त्यस्तै खाली खुट्टा गन्देकी
किन चप्पल लाउन नमानेर कि कस्तो?
कसले किनिदियोस्, किन्ने थाहा पनि भएन, कसले किनिदियोस्
अब यहाँ लगाउने हतारमा नि भयो एक त, त्यो भएर नि खुट्टामा बिहान
भयो, अनि किनिदिनु पनि भएन।
ए।
पनि भएन।
र मामाले काखमा उल्टी गरे गरे गन्देकी जानुपर्छ अरे भनेर गन्देकी लैआए, गन्देकी लैआएको।
ए। अहिले त दाँत त सबै छैन, केही पनि छैन होला अहिले त।
केही पनि छैन, कोइलो हो कोइलो दाँत गएको त दाँत गएको हो, आँखा पानी रुएर जति हुर्को छुट्छ उति टिमुर खाने।
धेरै वर्ष मैले
ए।
बाजेले घरको दाजु मर्दाखेरि बाजेले जति त्यति रुँदाखेरि ककड खान सिक ससुराले के,
थाहा पोताबाट बुली यसो देख्छु।
ए, यहाँको ससुराले?
ससुरा यहाँको ससुराले ककड खान सिक, तँलाई जति हुर्को भयो छोरो बित्याएको भनेको ककड नखाएर टिमुर खा, टिमुरले आँखा पानी सक्छ हेर्नुहोस्, जति जे गर्ने आँखो पानी सक्छ कि, टिमुर खाएको खाइ टिमुर खाएको खाइ रुयाको रुई गरिन् के आज दुःख भयो, आँखा बसेर ठ्याम्म भयो। आँखा बसेपछि छोराहरूले लग्छन् बोही, हामीले आँखा बनाउन दाँत हालिदिन भनेको बसमा उल्टी आउँछ म सक्दिनँ। अब भत्ता बुझ्न जाँदाखेरि त माथि कमेरी एउटाले उ गरिदिने हो, एउटाले बुझेर ल्याइदिने हो, भत्ता बुझ्नु त एउटा गरियो।
हजुर। ए, अहिले चाहिँ जस्तो तपाईँहरूलाई पनि देखेपछि बोलीबाट चिन्नुहुन्छ कि हल्का नजिक गएपछि देखेर चिन्नुहुन्छ?
कहाँ बोलीबाट चिन्यो थाहै छैन,
बोलीबाट बोलीबाट
ए।
थाहै छैन, यिनी ओछ्यान यिनको केही थाहा छैन। हिँडेर पल्टेर दुई तिन पालि उ गरे भन्छन्, लोटे भन्छन्।
ए।
यो खाट अर्को थियो र भाइले गाडेर होचो गरिदिए, अर्को थियो लोटेर र हिताट नि पल्टिन्छु भन्छन्।
हजुर। ए।
ओर्ने ओछ्यान कता छ, यता छ कि उता छ, केही अगाडि खाने भाग पनि देख्ने होइन, खाने भाग पनि देख्ने होइन, पानी पनि देख्ने होइन।
ए, आँखा चाहिँ, ए भने आँखा चाहिँ त्यति कमजोर रहेछ है आमाको।
आँखाको कमजोरीको त्यो के कुरा दुःख भन्ने नि त, रुएर सक्यो छोरोलाई सम्झेर अलबलै हुनु खानुको
ए, मैले त तपाईँको आउँदाखेरि हेरेको देख्दा यहाँ बोलेको, म बोलेको कुरा सुनेर प्रतिक्रिया दिए सुन्दाखेरि आँखा पनि देख्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ कि अघि।
होइन। कान टाठो सुन्यो, त्यो आँखा त देख्दैनन् कति रुएको रुई, राति नि रुया छ दिनै नि रुया छ।
ए।
अन्त उसलाई त्यत्रो जानको खाने गर्दा अचालको ग्यास हुन्छ हेर्नुहोस्, त्यो धुवामा अब तिनी तौलामा आटो पिसेर अलिअलि भुस फालेर कडा लगाएको तौलामा फत्काएर खाने हो।
तौलामा खाने पकाउँछ भन्नु नि त।
र त्यो कपिलीको बोक्रै नफालेर सफसफी अब उलो मान्छेले यति चिउरी टिप्टे त्यो चिउरीका भुटुन तेल भन्ने थाहा हुन्न थियो, त्यस्तो खाएर गरे मान्छे हो।
ए।
र त्यो धुवामा उथेर त ग्यास हुन्न, त्यो धुवामा पनि पर्यो हेर्नुहोस् त्यत्रो जानको। र धुवाले नि आँखा बस्छ के अरे, अन्त रुएर नि सक्यो, आँखा त छैन, कति छैन आँखा त थाहै छैन,
बस
ए।
थाहै छैन। अब त्यो बोलीबाट चिन्ने मान्छे आएपछि नत्र भने को हो को हो थाहै छैन, केही थाहा छैन। आँखा छैन त केही पनि छैन हेर्नुहोस्, केही पनि छैन।
छैन हो।
अनि खानाहरूमा चाहिँ अहिले जस्तो दाँत नभएको मान्छेहरूलाई कस्तो खालको खानाहरू खुवाउनुहुन्छ यहाँहरूले, कसरी खानुहुन्छ?
खाने त त्यो चियाको पानी हो क्या, त्यही हो हेर्नुहोस्, चियाको पानी खाने हो
ए। अलिअलि खानेकुरा चाहिँ गिजरले माकल मुकुल पार्ने, त्यही त खान सकेपछि है।
अनि त्यही हो। त्यही हो, छैन दाँत पनि छैन, आँखा पनि छैन, हत्तेको मर्नु छ, के गर्ने।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर
मलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ त बुढी आमाले, ल भन्नुहोस् त।
आशीर्वाद दियो।
राम्रो होस् तपाईँलाई, कमाइ कतै जे सोच्नु भएको छ उही पुगोस् तपाईँलाई, तपाईँको मनले सोचे पुगोस्, तपाईँलाई राम्रो होस्।
हजुर। हजुर।
त्यही त बुढी मान्छेलाई आएर।
ल धन्यवाद तपाईँलाई है। अनि कुराकानी गर्दाखेरि धेरै पुरानो कुराहरू सुन्न पाइयो है।
हजुर,
समय दिनुभयो, धेरै धन्यवाद छ आमा है।
राम्रो होस् तपाईँलाई, जे काम सोच्नु भएको छ उही काम पुगोस्, त्यतिको मान्छे।
हजुर। ल हुन्छ, धन्यवाद आमा। ल
हजुर, आशीर्वाद छ तपाईँलाई, आशिष छ।
ल ल हुन्छ।